नमस्ते, म सुरज केसी, एउटा प्रोग्रेसिभ फिस फार्मर। अहिले यो माछापालन व्यवसायमा लागेको छु पछिल्लो 3 वर्षदेखि। खेती गर्नभन्दा माछापालन गर्न निकै नै सजिलो र यसबाट आम्दानी पनि अलि बढी नै लिन सकिने। खेतीबाट एकदमै कम आम्दानी हुन्छ र दुःख पनि धेरै हुने र माछा पालनबाट चाहिँ आम्दानी धेरै हुने, सजिलो पनि हुने र मार्जिनको हिसाबले पनि अब पहिला त धेरै नै मार्जिन हुन्थ्यो, त्यो हिसाबले 30-40% मार्जिन चाहिँ सधैँ बसिराख्ने, यसको कम्तीमा पनि 30% मार्जिन बसिराख्ने हुँदाखेरि र मान्छेको चाहिँ आम्दानीको के अरे आम्दानी बढेको हुनाले उनीहरूको जीवनस्तर पनि वृद्धि भइरहेको छ यहाँ र प्रगति गर्नलाई पनि सजिलो छ आम्दानीको स्रोत राम्रो भइसकेपछि त्यस्तो रहिरहेको छ। र यो कार्प माछा चाहिँ हामीले धेरै पहिलाबाट यो क्षेत्रमा पालिरहेको हुँदाखेरि अहिले नयाँ प्रविधिबाट माछा पालन सुरु भइरहेको छ, मान्छेहरूले के अरे सिकाइ भइरहेको छ, त्यसले गर्दाखेरि उत्पादनमा वृद्धि भइरहेको छ। र यस्तै गएर अगाडि चाहिँ हामीले यो पङ्गास माछा जुन नयाँ जातको माछा जुन बाहिर देशमा पालिराखिन्थ्यो, यो माछा पालन भित्रिएको हुँदाखेरि उत्पादनमा धेरै नै वृद्धि हुन्छ। अब कार्प माछा 1 हुन्छ भने यो 10 लगभग त्यति चाहिँ रेसियोमा चाहिँ हुँदो रहेछ यो पालन गर्न सकियो भने। र आम्दानीको त स्रोत त त्यसै नै बढिहाल्ने भयो, त्यही लगानी चाहिँ अब जस्तो लगानी त्यही अनुसारको प्रतिफल हुँदो रहेछ। कार्पमा थोरै लगानी हुन्थ्यो भने प्रतिफल थोरै हुने, यो पङ्गासियसमा चाहिँ लगानी धेरै र प्रतिफल पनि त्यही अनुसार हुने भएको हुनाले पालनमा धेरै नै राम्रो छ। बजारको चाहिँ एकदमै धेरै नै समस्या छ यो, किनभने अहिले हाम्रो चाहिँ हामी बोर्डर क्षेत्रदेखि नजिकै भएको हुनाले इन्डियाबाट जब हाम्रो यो माछा उत्पादन भएर रेडी हुन्छ नि, त्यो बेलामा चाहिँ इन्डियाबाट माछा आउने र त्यही माछा चाहिँ हाम्रोभन्दा कम मूल्यमा व्यापारीहरूले बाहिरबाट लिएर आएर यहाँ चाहिँ बजारमा बिक्री गर्ने हुँदा हाम्रो माछाले रेट चाहिँ नपाउने मुख्य समस्या चाहिँ त्यही नै हो। यसको लागि जस्तो अब जाडो मौसममा चाहिँ अलिकति हाम्रो बोर्डरहरू टाइट भएर पहिला हाम्रो माछा केही बिक्री गरेर बेच्न सकियो भने चाहिँ मूल्य पाइन्छ र हाम्रो नेपालको माछाले चाहिँ बजारको माग नथेक्ने हुनाले लामो समयसम्म हामीले बजार के अरे बोर्डर टाइट गर्न पनि सक्दैनौँ। जति नै भने पनि हाम्रो उत्पादन चाहिँ धेरै छैन, कागजी रूपमा चाहिँ उत्पादन धेरै छ, मैले यति लिन्छु भनेर चाहिँ भने पनि उत्पादन कम छ र यसले चाहिँ मागलाई पुरा गर्न सक्दैन। तर चाहिँ केही हदसम्म टाइट मात्रै गरिदिए पनि हुन्छ कि पुरै बन्द गर्न चाहिँ पर्ने जरुरी चाहिँ छैन। टाइट गरिदियो भने नेपालको हाम्रो पहिला माछा चाहिँ बिक्री होस् बजारमा, त्यति नै गरिदिँदा चाहिँ बजार चाहिँ धेरै नै सुध्रिन्छ। नत्र बजार त अब माछा डेली बिकेकै छ, यहाँबाट व्यापारी ल्याएर सधैँ लिएर गएकै छन्, माछा बिकेकै छ। अब अहिले यतिखेर त माछाको सर्टेज छ, अहिले चाहिँ अब किलो साइज पनि पुग्न परेको छैन। अहिले 1-3 पाउको 800 ग्रामको माछा भयो भने व्यापारीले ल्याएर लैरहेको छ, बाहिरबाट पनि माछा कम आइरहेको छ, किनभने यतिखेर उत्पादन चाहिँ धेरै हुने बेला होइन। त्यसको लागि चाहिँ जाडो मौसम कुर्नै पर्यो, त्यहाँसम्म बल्ल उत्पादन हुन्छ। नयाँ माछा हालेको मान्छे सबैले 3-4 महिना भएको छ बल्ल, त्यही भएर चाहिँ अब त्यो बेलामा झन् जुन पिक आवरमा माछा बढी उत्पादन हुन्छ त्यो बेलामा अलिकति टाइट मात्रै गरिदियो भने हाम्रो माछाले राम्रो रेट पाउँछ। कार्प पाल्नु र पङ्गास पाल्नु चाहिँ कार्प पाल्नुभन्दा पङ्गास पाल्नु मलाई आफ्नो अनुभवमा चाहिँ धेरै सजिलो लाग्यो, किनभने कार्पलाई चाहिँ हामीले डल्ला दाना बनाएर पहिला हाल्थ्यौँ भने अहिले पङ्गासलाई डल्ला दाना बनाएर हालेर फाइदा छैन, किन धेरै मात्रामा पाल्ने भइसकेपछि के अरे कम्पनीकै राम्रो दाना खिलाउनु भएपछि पानी चेन्ज गरिदिने, राम्रो दाना लिएर आएर बिहान बेलुका दाना हालिदिने र बादल लाग्दा पानी पर्दा अक्सिजनको कमी नहुने मेन मुख्य समस्या भनेको यही भयो। अनि एमोनिया र यिनी यसले चाहिँ उसमा पनि हाई एमोनियाहरूमा पनि सर्भाइभ गर्न सक्ने यिनी माछाहरू नमर्ने, तर कार्प माछा चाहिँ अलिकति एमोनिया बढेर अक्सिजनको कमी भयो भने बिहान माथि उत्रिने र दिउँसोसम्म मर्ने चाहिँ समस्या, सबैभन्दा ठुलो समस्या चाहिँ यही हो। यसमा चाहिँ अक्सिजनको कमी नहुने, अक्सिजनको कमी हुनलाई एकदमै साह्रै नै फोहोर हुन्छ नि, एकदमै नराम्रो हुनपर्ने पानी, त्यत्तिको चाहिँ पानी भएको त हामीले नर्मली आँखाले पनि देखिरहेको हुनाले एक्सचेन्ज गरिहाल्छौँ। तर कार्पलाई चाहिँ बिहान राम्रै मौसम छ र बिहान चाहिँ अलिकति बादल लाग्ने यताउता भइहाल्यो, मौसम अप्ठ्यारो भयो भने भोलि बिहान माछा उत्रेर मर्ने सम्भावना एकदमै धेरै। म आकर्षित भएको त भल्युमको लागि मात्रै हो, किनभने कार्प पाल्दाखेरि मैले पोहोर 18 कट्ठामा पाल्दा जम्मा 30 देखि 35 कुइन्टल मात्रै माछा बेचेको थिएँ भने 8 कट्ठाको पोखरीमा मैले 8-10 हजार बैखी हाल्दाखेरि लगभग 70 कुइन्टल त त्यो मात्रै बेचेको भनेपछि एउटा पोखरी सिङ्गल पोखरीबाट त्यति बेचिँदो रहेछ भने अब भल्युममा काम गर्ने जे व्यवसाय गरिसकेपछि त थोरै गरेर त हुन्न। त्यही भएर चाहिँ भल्युमको लागि नै यो हाई डेन्सिटी फिस भएको हुनाले पाल्नलाई यसैमा चाहिँ आकर्षित भएको। मूल्यको अवस्था कुरा गर्ने हो भने त पछिल्लो 8-10 वर्षदेखिको मूल्य अहिले पनि त्यही चलिरहेको छ र दानाको मूल्य चाहिँ बढ्दै गइसकेको छ। अहिले यसलाई चाहिँ अनुदान त के अरे।
पिएमएमपीले धेरै कुरामा चाहिँ सुविधा त दिएको छ। अब बजारीकरण चाहिँ खासै चाहिँ पिएमएमपीबाट चाहिँ त्यो भएको छ, भएकै छैन, उत्पादनमा मात्रै भएको छ र बजारको लागि नभइसकेपछि उत्पादन वृद्धि हुँदै जाने, बजार व्यवस्थापन चाहिँ छैन। अब त्यसको लागि चाहिँ पिएमएमपीले कुनै अब त्यस्तै खालको अब यो फ्रोजन माछाको भनेर चाहिँ गर्न त गरेछ, त्यो सक्सेस भएको छैन अहिले नेपालमा। किनभने नेपालीले खुल्ला माछा खान चाहिँ रुचाउने भएकोले जिउँदो माछा के फ्रोजन माछाको लागि पनि गरेको छ अहिले। तर फ्रोजन माछा चाहिँ नेपालमा सक्सेस भएन, किनभने खुल्ला बोर्डर छ, माछा जति पनि जिउँदो माछा आइरहेको छ, अनि नेपालीले चाहिँ जिउँदो आफ्नो अगाडि चाहिँ माछा मारेको के अरे जिउँदो माछा मारेर खाने बानी लगाएको हुनाले फ्रोजन माछा चाहिँ खान नसक्ने, खाने नखाने के बासी माछा भनेर नखाने भएको हुनाले मूल्य चाहिँ सबैभन्दा समस्यामा परेको त्यही नै हो। खुल्ला जुन बिक्री हुन्छ नि हो त्यसमै समस्या छ। मान्छेले चाहिँ खुल्ला चाहिँ सस्तो पाउँछ, सस्तो पाइसकेपछि त्यो मूल्य चाहिँ बढ्दै बढ्दैन कहिले पनि। अब हामी कहीँ कुनै हाट बजारमा गयौँ भने त्यहाँ पनि 8-10वटा व्यापारीले 2-4 कुइन्टल माछा लिएर बसिरहेको हुन्छ। जिउँदो माछा निकालेर खाने बानी भएको हुनाले चाहिँ जिउँदो माछामा चाहिँ मार्जिन चाहिँ हुँदो रहेनछ। यदि यही माछा चाहिँ हाम्रो व्यापारीहरूले फ्रोजन गर्ने व्यापारीहरूले लिएर जान्थे भने यसको मूल्य अब यो 200 220 छ भने उनीहरूले 260 70सम्म हाल्न सक्छ। अनि यो खुल्लाले चाहिँ तत्कालै लगेर बेच्न पर्यो, मऱ्यो भने पनि उनीहरूलाई नै घाटा हुने भएपछि उनीहरूले चाहिँ रेट नहाल्ने। मेन समस्या चाहिँ त्यही नै हो। गरेको त 3 वर्ष जति हुन थाल्यो। अहिले मेरो बैखी माछा 15,000 जति छ र कार्प चाहिँ 4,000 जति पालिरहेको छु। लगभग 2.5 बिघामा चाहिँ माछापालन छ अहिले चाहिँ।